हारै हारको बहार तिमीलाई। हजुर, नेपाल क्रिकेट टिमले हामीलाई हारै हारको उपहार दिइरहेको छ। नेपालले यति हारेको छ, यति हारेको छ, अहिले त हारले पनि हार खाइसक्यो होला। हजुर, नेपालले T20 I series अन्तर्गत ट्राई सिरिजमा नेपाली समयअनुसार राति क्यानाडा विरुद्ध खेलिरहेको थियो। निदलाई भङ्ग गरी गरी धौधौ धौधौ उक्त म्याचलाई हेरियो पनि, तर नेपालले अन्तमा गएर हारै खेप्यो। हुन त हामीलाई थाहै थियो नेपालले अहिले हार बेहोरिरहेको छ र हारै हार बेहोर्छ भन्ने कुरा, र हार बेहोर्यो पनि। नेपालले जम्मा जम्मी 14 रनको हार बेहोरेको छ। सुरुमा बलिङ गरेको नेपालले बलिङ भने उत्कृष्ट नै गरेको देखिन्थ्यो। नेपालले सुरुमा बलिङ गर्दा जम्मा जम्मी क्यानाडाले 123 रन मात्रै बनाएको थियो। नेपालको उत्कृष्ट बलिङ प्रदर्शनका कारण नेपाल विरुद्ध क्यानाडाले निकै सानो स्कोर खडा गरेको भन्दा हुन्छ। 123 कुनै ठुलो स्कोर भने पक्कै होइन, तर पनि नेपालले उक्त स्कोरलाई भेटाउन भने सकेन। हिजो खेलमा बलिङतर्फ दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले एक एक विकेट लिएका थिए भने सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिएका थिए। उक्त खेलमा बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले 4 ओभर खेलेर जम्मा 11 रन मात्रै खर्चेका थिए भने निकै उत्कृष्ट बलिङ गरेका थिए। यससँगै नेपालको बलिङ खेपिरहेको क्यानाडाले 123 रन बनायो र उक्त 124 रनको टार्गेट नेपालले पुरा गर्नको लागि फिल्डमा उत्रेसँगै नेपालको ब्याटिङ लाइन निकै खराब रह्यो। बेतुकीका एक्सपेरिमेन्टहरूले नेपालको ब्याटिङ डुबाइरहेको छ। भुर्तेललाई मिडल अर्डरमा राखियो भने देव खनाललाई चाहिँ तेस्रो नम्बरमा राखिएको थियो। देव खनाललाई मिडल अर्डरमा राखेर भुर्तेललाई चाहिँ अगाडि राखेको भए थोरै पनि अलिकति सम्भावना हुन सक्थ्यो होला। भुर्तेलले रन बनाउन छोडिसक्यो, अहिले ऊ चलिरहेको छैन, त्यो अलग कुरा हो। तर यसरी एक्सपेरिमेन्टको नाममा यसरी अर्डरलाई एकदमै बिगारिरहेको छ नेपालले। तेस्रो नम्बरमा अन्य अन्य क्रिकेट टिमहरूमा निकै उत्कृष्ट ब्याटरलाई राखिन्छ, तर अहिले 3 नम्बरमा नेपालमा भने एक्सपेरिमेन्ट चलिरहेको छ। यसरी त नेपालले हार्छ नै। अहिले नेपालको ब्याटिङ लाइन निकै खराब रहेको छ। हिजोको खेलमा सबैभन्दा खेलमै उत्कृष्ट रन स्कोर रोहित पौडेलले खडा गरेका थिए। उनले 37 रन बनाएका थिए भने नेपालका अन्य कुनै पनि खेलाडीले 9, 10, 11, 12, 13 भन्दा बढी रन कसैले नै बनाएको थिएन। त्यस्तै सबैभन्दा बढी रन क्यानाडाको सादबिन जफरले 24 रन बनाएका थिए भने सबैभन्दा उत्कृष्ट रन भनेको रोहित पौडेलको नै थियो। अन्यथा कुनै पनि खेलाडीले राम्रो स्कोर भने खडा गरेको थिएन। क्यानाडाका खेलाडीहरूले 19, 20, 21, 22, 23सम्म बनाएका थिए भने नेपालले 9, 10, 11, 12, 13 यस्तै रन स्कोर बनाइरहेको थियो। तसर्थ नेपालको ब्याटिङ लाइन निकै खराब रह्यो र नेपालले हार बेहोर्न पुग्यो। अब आज ओमन विरुद्ध खेल्नेछ। अब ओमन विरुद्ध कस्तो खेल्छ त्यो भने हेर्न बाँकी नै छ। क्यानाडा विरुद्ध त अब नेपालको नाम सुन्दै पिसाब छुट्न थालिसकेको छ। अब बाँकी कुरा ओमन विरुद्धको खेल पश्चात हामी गर्ने नै छौँ। च्यानलमा जोड्दै गर्नुहोला।